परमेश्वर वचन दोस्रो कोरिन्थी 9 अध्यायमा पल्टाउनेछौँ। दोस्रो कोरिन्थी 9 अध्याय। हाम्रो अध्ययन प्रगतिशील छ, अघि बढिरहेछ र हामी आज 9 अध्याय पुरा गर्दैछौँ। त भर्खरै यस अध्याय अथवा यस खण्ड पढिसकेको हुनाले हामी अघि बढ्नेछौँ। 9 अध्याय 10 देखि 15 को खण्ड। हामीले यस अगाडि 1 देखि 8 पदहरूमा हेरेका थियौँ कि पवित्र जनहरूको सेवा अर्थात् यहुदियामा भएका अभावमा परेका भाइहरूको सेवा, यो सधैँ महत्त्वपूर्ण थियो कि हामीले अभावमा परेकाहरूलाई हेरौँ, सहायता गरौँ। हामीले गलाती 2:10, 6:10 हेरेका हौँ कि प्रभुले सबैलाई समय हुँदै भलाइका काम गरेको चाहनुहुन्छ र विशेष गरेर विश्वासका जनहरूलाई। र यी सबै दिने कार्यहरू मनको तयारीमा गरिन्छ, बाध्यतामा होइन, करकापले होइन। सायद कहिलेकाहीँ नयाँ मानिसलाई अप्ठ्यारो लाग्न सक्छ, तर ख्रिस्टीय मण्डलीहरूमा दिने कार्य सधैँ स्वैच्छिक हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन। यदि तयार छौँ हामी अघि बढ्न सक्छौँ, तयार छैनौँ केही छैन। र हामी देख्छौँ कि मेसेडोनियामा बस्नेहरूका लागि पावल प्रेरितले कोरिन्थीहरूको उदाहरण दिएका थिए। मेसेडोनियामा बस्नेहरू, र हामी देख्छौँ कि कोरिन्थीको विश्वासीहरू दानको निम्ति तयार छन्, सक्षम छन्, अग्रसर छन् भन्ने उत्साह दिएका थिए। र हामी देख्छौँ मेसेडोनियाका विश्वासी जनहरू भने अत्यन्तै गरिबी भएर गएका थिए, विभिन्न जटिलता थियो, विभिन्न परिस्थितिहरू थिए। तथापि ती सबै परिस्थिति बीच उनीहरूले आफ्ना परमेश्वरलाई दिन चाहे, प्रभुका कामको लागि दिन चाहे। र हामीले हेरेका हौँ कि जसले थोरै छर्छ उसले थोरै बटुल्छ। अब साह्रै महिना आउँदैछ, धेरै किसानहरू बिउ राखिसकेको अवस्था छ र त्यसलाई रोप्ने तयारीमा छन्। कसैले 10 पाथी बिउ तयार गरेका छन्, कसैले एक मोरी बिउ, कसैले त्योभन्दा बेसी पनि, र एक महिना लगाएर, कहिलेकाहीँ त्योभन्दा बेसी पनि लगाएर किसानहरू रोप्ने क्रममा छन्। र जसले धेरै रोप्यो उसले धेरै बटुल्यो, जसले थोरै रोप्यो उसले कम बटुल्यो। दुःखको कुरा, नेपालका धेरै ग्रामीण क्षेत्रहरूमा रोप्न छोडिएको छ। फलस्वरूप अब अघिका दिनहरूको जस्तो मङ्सिरमा धान चुट्ने र दाइँ गर्ने यस्तो माहौलहरू सकिँदैछ। दुःखद दुःखद कुरा हो। त हामी धेरै छर्छौँ त धेरै हामी बटुल्छौँ। त परमेश्वर कार्यमा पनि हामीले उदारता प्रस्तुत गर्नुपर्छ। कोरिन्थीकाहरूलाई यो सल्लाह दिइएको छ र यो आज हाम्रो लागि पनि हो। हामी प्रभुका जनहरू दिनमा कन्जुसाइ गर्नुहुन्न अथवा कम्तीमा पनि दशांश दिनु हाम्रो कर्तव्य हो भन्ने हामीले महसुस गर्नु पर्दछ। र साथै त्यसभन्दा बेसी पनि हृदयको सङ्कल्पमा तर है हामीले 9 अध्यायको 7 हेरेका थियौँ, हृदयको सङ्कल्पमा है दिने कार्य पूर्ण रूपमा स्वैच्छिक कार्य र उदारतामा दिनु पर्दछ। र जसले दिँदछ उसलाई अनुग्रह दिइनेछ है। जस्तो कि हामीले 9 अध्यायको 9 पदमा हेरेका थियौँ, उनले चारैतिर छरेका छन्, उनले गरिबहरूलाई दिएका छन्, उनको धार्मिकता सदा रहिरहन्छ। 10 पदले बडो अचम्मको कुरा गरेको छ अथवा मिठो कुरा गरेको छ कि जसले छर्नेलाई बिउ दिनुहुन्छ उहाँले खानालाई रोटी पनि दिनुहुनेछ, तिमीहरूको छरिएको बिउलाई वृद्धि दिनुहुनेछ र तिमीहरूका धार्मिकताका फलहरू बढाउनुहुनेछ। ज्यादै महत्त्वपूर्ण प्रतिज्ञा प्रभुबाट मिलेको छ।
परमेश्वरले छर्नेलाई के दिनुहुन्छ? बिउ दिनुहुन्छ। त परमेश्वरले छर्नेलाई बिउ दिनुहुन्छ है। वास्तवमा परमेश्वरको सृष्टि हो सबै कुराहरू। हामी विभिन्न हिसाबले कमाइ गरौँला अथवा पैसा जम्मा गरौँला वा सुन चाँदी जम्मा गरौँला, तर वास्तवमै मानिस जिउनलाई कृषिमा निर्भर हुन्छ वा पृथ्वीको उर्वरामा वा त्यसको चाहिँ नै उब्जाउमा भर पर्छ है। त परमेश्वरले कृषि कार्यमा प्रतिज्ञा दिनुभएको छ है कि जसले छर्नेलाई बिउ दिनुहुन्छ, खानेलाई रोटी दिनुहुन्छ। र यो खण्ड चाहिँ यशायाह 55:10 पनि हामी देख्दछौँ। यशायाह 55:10 तपाईँ हेर्न सक्नुहुन्छ कि परमेश्वरले आफ्नो जनहरूलाई पृथ्वीको उब्जनीबाट दिनुहुन्छ। हामीले किसान काममा वा जमिनको काममा ज्यादै चुनौती देख्छौँ, तरै पनि परमेश्वरको प्रतिज्ञा यसमा रहेका छ है। यसमा परमेश्वरको प्रतिज्ञाहरू रहेको छ। यो खण्ड पढ्नेछौँ। यशायाह 55:10 पद हामी पढ्नेछौँ। त लेखिएको छ, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। धेरैले धरती माता भनेर जमिनलाई पुज्छन्, खेतलाई पुज्छन् र एक किसिमले त्यो उहाँहरूको सोचाइ एक किसिमले ठिकै पनि देखिन्छ है कि मानिस चाहिँ कृषिमा निर्भर छ। तर यहाँ उल्लेख छ कि परमेश्वर कृषि वा पृथ्वीको जमिनमा नियन्त्रण गर्नुहुन्छ। लेखिएको छ कि तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिँच्छ। अथवा परमेश्वरले माथिबाट पानी वर्षाउनुहुन्छ हैन, र माथिबाट उहाँले हिउँ वर्षाउनुहुन्छ ताकि पृथ्वीले आफ्नो फल देओस्। यसर्थ पृथ्वी आफैमा चाहिँ सक्षम छैन, माथिबाट पानी झर्नुपर्छ। र परमेश्वरले चाहनुभयो भने इसरायलमा उहाँले 3.5 वर्षमा पानी रोक्नुहुन्छ र उहाँले चाहनुभयो भने फेरि पानी ल्याउनुहुन्छ र उहाँले चाहनुभयो भने नेपालमा पानी वर्षाउनुहुन्छ र उहाँले चाहनुभयो भने रोक्न पनि सक्नुहुन्छ। यसर्थ हामी देख्छौँ कि पृथ्वीको जमिनमा पूर्ण निर्भरता छैन, माथिबाट वर्षा वर्षनुपर्छ। अर्थात् यहाँ लेखिया छ कि त्यो कार्य परमेश्वरको हातमा छ। जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी देओस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। यसर्थ परमप्रभु परमेश्वरले नै सबै कुरामा नियन्त्रण राख्नुहुन्छ है। धरतीलाई आशिष दिनुहुन्छ, छर्नेहरूलाई रोटी र बिउको अभाव पर्न दिनुहुन्न। यसर्थ प्रियहरू, कृषि एउटा राम्रो व्यवसाय हो, तर यो निकै चुनौतीपूर्ण हुनेछ। तथापि कृषकहरूले परमेश्वरमा भरोसा राख्न सक्छ र उहाँबाट वर्षा पाउन सक्छ, उहाँबाट घाम पाउन सक्छ, र सबै कुराहरू अनुकूल पारिदिन सक्नुहुन्छ। र मलाकी 3:11 अझै यसलाई स्पष्ट गरी लेखिएको छ। वास्तवमा पृथ्वीको उब्जनी परमेश्वरमा निर्भर छ। मलाकीको पुस्तकमा हामी हेर्नेछौँ 3 अध्याय 11 पदमा कि कसरी इसरायलीहरू आशिषित हुन सक्छन् र उनीहरूको देश कसरी मनोहर हुन सक्छ र विश्वमै उनीहरूको राष्ट्र चाहिँ नै आकर्षणको केन्द्र हुन सक्छ। यहाँ लेखिया छ 13 पदमा, मलाकी 3 अध्याय 11 पदमा, मलाकी 3:11, अनि म तिमीहरूका निम्ति खाइदिनेलाई हप्काउनेछु र त्यसले तिमीहरूको जमिनको फल नाश गर्ने छैन न त बारीमा तिमीहरूको दाखको बोटले समय नपुग्दै आफ्नो फल झार्नेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। र उहाँले बाली नालीलाई सुरक्षा दिनुहुन्छ। डरलाग्दो गरी खेती किसान वा खेती वा बाली नालीलाई नाश गर्ने यस्ता प्रकोपहरू आउन रोक्नुहुन्छ। र यहाँ भनेको छ कि फलहरू ती रुखका बोटहरूले वा दाखको बोटले समय नपुग्दै फल झार्ने छैन वा झर्ने छैन। र हामी देख्छौँ कि परमप्रभु परमेश्वर हातमा पृथ्वी निर्भर छ, उब्जने निर्भर छ। यसर्थ हामीले हाम्रो कमाइको लागि उहाँमा भरोसा गर्न सक्छौँ। सहरी क्षेत्रमा बसोबास गर्ने तपाईँ हामीहरूलाई त्यो किसिमको अवसर छैन कि हामीले सायद होला हामी धान रोप्न चाहन्छौँ, तर त्यो अवस्था सबैले पाउन सक्दैनौँ है, किनभने त्यो जमिन चाहियो त्यसको लागि, जुन किन्न निकै जटिल कुरा हो हैन, व्यवस्थापन गर्न निकै जटिल कुरा हो। तर हामी जुन क्षेत्रमा जे गरिरहेका छौँ त्यसको प्रतिफल दिन उहाँ जान्नुहुन्छ। कामको श्रम वा श्रमको फल भनौँ, त्यो जुटाउन उहाँ जान्नुहुन्छ। जसले परिश्रम गर्छ उनीहरूलाई त्यो दिइनेछ। र 10 पदले धार्मिकताका फलहरू पनि भनेको छ कि परमेश्वरले धार्मिकताका फलको के गर्नुहुन्छ त? वृद्धि गर्नुहुन्छ। दोस्रो कोरिन्थी 9:10 पदले भन्छ, जसले बिउ छर्नेलाई बिउ दिनुहुन्छ उहाँले नै खानालाई रोटी पनि दिनुहुनेछ, तिमीहरूको छरिएको बिउलाई वृद्धि दिनुहुनेछ र तिमीहरूका धार्मिकताका फलहरू बढाउनुहुनेछ। खालि हामीहरूका अन्न भण्डार मात्र बढ्ने छैन। मलाकीले भन्छ तिमीहरूको अन्न भण्डार बढ्छ कि तिमीहरूको भण्डारहरूमा नअट्ने गरी म तिमीहरूलाई दिन्छु कि दिँदैन हेर तिमीहरूले। यसरी प्रभुको कामको लागि र प्रभुको महिमाको लागि है हृदय खोलेर उदारता साथ दिनेलाई प्रभुले दिने प्रतिज्ञा गर्नुभएको छ। उनीहरूको भण्डारहरू अन्नपातले भरिने प्रतिज्ञा गर्नुभएको छ। र त्यति मात्र होइन, तर उनीहरूका धार्मिकताको फल बढाइनेछ। है, धार्मिकतामा छर्नेले धार्मिकताका फलहरू बटुल्छन्, तर दुष्टता छर्नेले अधर्म कट्ने गर्दछ। त हामी त यसरी दुखी वा अभावमा परेको पवित्र जनहरूको हामी जे सेवा गर्नेछौँ त्यसको प्रतिफल हामी प्राप्त गर्छौँ। यसरी धार्मिकतामा छर्नेले धार्मिकताका फलहरू बटुल्छ। हामी होशे 10:12 अनि 13 पढ्नेछौँ। होशे 10:12 अनि 13 पदहरू, होशे 10 अध्याय 12 अनि 13 पदहरू। तसर्थ हामी जे छर्दछौँ त्यसको कट्ने पनि गर्छौँ। कि त यहुदियामा भएका ती गरिब वा अभाव परेका ती भाइहरूको लागि जसरी कोरिन्थीको विश्वासीहरूले आफ्नो उदारता प्रस्तुत गर्छन् वा आफ्ना मुठीहरू खोल्छन्, आफ्नो प्रशस्तताबाट दिन्छन्, यो धार्मिकताको कार्य हो, असल काम हो र त्यसले धार्मिकताको वृद्धि गर्छ र यो राम्रो कुरा हो। र यसरी हामी होशेको पुस्तकको 10 अध्याय 12 अनि 13 पदहरूमा पाउँछौँ, तिमीहरू आफ्नो निम्ति धार्मिकतामा बिउ छर, कृपा अनुसारको कट्ने गर, आफ्नो बाँझो जमिन खनजोत गर, किनभने जबसम्म उहाँ आउनुहुन्न र तिमीहरूमाथि धार्मिकता वर्षाउनुहुन्न तबसम्म परम प्रभुलाई खोज्ने समय यही हो। 13 पद, तिमीहरूले दुष्टता जोतेका छौ, तिमीहरूले अधर्मको कट्ने गरेका छौ, तिमीहरूले झुटको फल खाएका छौ, किनभने तैँले आफ्नो चालमाथि आफ्नो सुरवीर मानिसहरूको भिडमाथि भरोसा राखिस्। र यस प्रकारले हामी धार्मिकता छर्छौँ, धार्मिकता कट्ने गर्छौँ, दुष्टता जोत्छौँ वा दुष्टता छर्छौँ त हामी अधर्मको कट्ने गर्छौँ। र यसरी पाउल प्रेरितले यहाँनिर यहुदिया क्षेत्रमा भएका ती विश्वासीहरू, त्यो यरूशलेममा होला, वरपरका सहरहरूमा होला, जो विश्वासी जनहरू थिए, क्रिस्चियनहरू थिए, तिनीहरू अनेक प्रकारको परिस्थिति भएर गइरहेका थिए र तिनका निम्ति दिन उत्साह दिइएको छ। यस्ता कार्यले धार्मिकताको फल वृद्धि गर्छ।
हामी त्यही कुरा हामी पाउँछौँ 10 पदमा, दोस्रो कोरिन्थी 9:10 पदमा। अब जसले छर्नेलाई बिउ दिनुहुन्छ उहाँले नै खानालाई रोटी पनि दिनुहुनेछ, तिमीहरूको छरिएको बिउलाई वृद्धि दिनुहुनेछ, तिमीहरूका फलहरू बढाउनुहुनेछ। र यस प्रकारले हामी देख्छौँ कि परमप्रभु परमेश्वरले धार्मिकताको फलहरू बढाउनुहुन्छ, यसले प्रभुको महिमा गर्छ है। र त्यही कुरा उल्लेख भएको यसपछि खण्डहरूमा पनि हामी 11औं पदमा हेर्नेछौँ। 11औं पद, दोस्रो कोरिन्थी 9 अध्याय 11 पद, अनि तिमीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई धन्यवाद दिलाउँछ। यसरी तिमीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ। अघिल्लो पदले भने जस्तै छर्नेलाई परमेश्वरले बिउ दिनुहुन्छ। साँच्चै किसानहरू जसले खेती किसान गर्छ उनीहरूलाई बिउको अभाव हामीले सुनेका छैनौँ। होला उनीहरूले नयाँ खालको बिउ चाहन्छ, अलि धेरै उब्जनी हुने, धेरै खालको होइन नयाँ किसिमको चाहिँ बिउको रहर गर्लान्, त्यो छुट्टै कुरा हो। नभए चाहिँ परमेश्वरले उनीहरूको अन्न बालीलाई कि बिउ नै नरहने गरी शून्य हुन दिनुहुन्न, त उहाँले प्रबन्ध गर्नुहुन्छ। र ठिक त्यसरी नै परमेश्वरले दिनेहरूका लागि दिने व्यवस्था गर्नुहुन्छ। र दिँदा दिँदा सकिएको अवस्था होइन, त्यो हुन दिनुहुन्न। त्यही कुरो यहाँ भने 11 पदमा, अनि तिमीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ। हामी रोमी 12:8 देख्छौँ कि कसरी परमेश्वरले दिने वरदान पनि दिनुभएको छ कसै कसैलाई दिने वरदान। रोमी 12:8 त्यो कुरा उल्लेख गरेको छ, जसले दिन्छ उसले मन खोलेर देओस्। र दिने कार्य एउटा महत्त्वपूर्ण सेवकाई हो है। प्रभुले तपाईँलाई सायद त्यो वरदान दिन सक्नुहुन्छ वा दिनुभएको छ, तर प्रभुका जनहरूलाई हैन, प्रभुको महिमाको लागि दिनेहरूलाई प्रभुले खाँचोमा पर्न दिनुहुने छैन भनी प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसर्थ कसै कसैलाई प्रभुले दिने वरदान पनि दिनुभएको छ। रोमी 12:8 त्यो उल्लेख गरेको छ। र धन सम्पत्तिहरू धेरै पटक हामीहरूको बुझाइ अलिक फरक किसिमको देखिन्छ। धेरै पटक हाम्रो सोचाइ के छ त धन सम्पत्ति सम्बन्धमा, यो जम्मा गर्नको लागि हो। धेरै धनाढ्यहरू गरिब भएर मर्छन्, धेरै धनाढ्यहरू गरिब जीवन बिताएरै आफ्नो यात्रा समाप्त गर्छ। के त्यसैको लागि धन दिएको हो त? त मूलत धन सम्पत्ति चाहिँ उपभोग गर्नको लागि हो र विशेष गरेर धार्मिकताको कामको लागि हो है। र यसरी नै हामी धार्मिकताको काम के गर्छौँ त, धार्मिकताका फलहरू बढाउँछौँ है। कि मोजमस्ती गर्नको लागि, फजुल खर्चको लागि, नचाहिने सामग्री हतियारहरू किन्नको लागि, नचाहिने सामग्री हतियारहरू बनाउनको लागि पनि सम्पत्तिहरू खर्च गरिन्छ हैन। त हामी देख्छौँ कि परमप्रभु परमेश्वरले हामीलाई त्यो होइन, तर उहाँको धार्मिकताका काम गर्नका लागि प्रभुले दिनुहुन्छ। यसर्थ यो एउटा राम्रो सेवा हो र क्रिस्चियनहरूले दिन सिकेका छन्, किनभने दिन सिकाइएको छ। जसले दिन्छ उसले मन खोलेर देओस्। र 12 पदमा उल्लेख गरेका छ, 12 पद, किनकि यस सेवाको कामले पवित्र जनहरूको घटी मात्र पुरा गर्दैन, तर परमेश्वरले चढाइएको धेरै धन्यवादद्वारा प्रशस्त पनि हुन्छ। यसरी दोस्रो कोरिन्थी 9:12 पदले भन्छ कि पवित्र जनहरूको घटी पुरा हुन्छ। र यहुदियामा भएका गरिब ख्रिस्टियनहरूको सन्दर्भमा यो जोडेको हो। विश्वकै पहिलो मण्डली यरूशलेम मण्डली धेरै आर्थिक चुनौती भएर गइरहेका थिए, विभिन्न कारण त्यसमा होला। तर यहुदियामा भएका विश्वासीजनहरू आर्थिक रूपले चुनौतीमा थिए भनिएको छ बारम्बार। प्रेरितहरूले पावल र बर्नबासलाई भनेका थिए, तपाईँहरू सुसमाचारको सेवकाईमा अघि बढ्नुहोस् अन्य जातिहरू बीचमा, तर दुखी भाइहरूलाई नबिर्सनुहोस् भनेका छन्। त्यो प्रभुको काम गरिरहेका छन् वा यहुदिया क्षेत्रमा प्रभुको कामको निम्ति उहाँको महिमालाई खडा भएका छन्, तर त्यहाँ बस्नु आर्थिक रूपले त्यस्तो फलदायी छैनन्, चुनौतीपूर्ण छ। औद्योगिक सहर होइन, कृषि सहर होइन, वा हर हिसाबले त्यो चाहिँ आर्थिक रूपले चुनौतीमा रहेका स्थान हो। र आज हामी यरूशलेमलाई हेऱ्यौँ, त्यस वरपरका सहरहरू हेऱ्यौँ भने त्यो त्यति साह्रो उब्जनशील भूभाग देखिँदैन। तैपनि त्यो संसारको एउटा महत्त्वपूर्ण साक्षीको लागि त्यो खडा रहन्छ, एउटा उद्देश्य छ त्यसमा परमेश्वरको। र त्यहाँ उभिनु पनि ठुलो चुनौती कुरा हो। र प्रभुले पावल र बर्नबासलाई प्रेरितहरू मार्फत त्यो सल्लाह दिनुहुन्छ, यी भाइहरूलाई याद गर्नुपर्छ। र यसरी यहुदियामा भएका गरिब ख्रिस्टियनको घटीलाई पुरा गरिन्छ यस कार्यबाट। दोस्रो कोरिन्थी 8:14 पनि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थीको 8 अध्याय 14 पदमा लेखिएको छ, तर बराबरी हुने विचारले अहिले यस घटीमा तिमीहरूको भरपुरीले उनीहरूको घटी पुरा गरोस् र उनीहरूको भरपुरी पनि तिमीहरूका घटीका लागि पूर्ति होस् र बराबरी होस्। उनीहरू घटीमा छन्, यहुदियामा भएका विश्वासीहरू घटीमा छन् र हामीले घटीमा भएका व्यक्तिहरूलाई पहिचान गर्न र सहायता गर्न राम्रो कुरा हो, असल कुरा हो। र यस प्रकारले पवित्र जनको घटीलाई पुरा गर्ने काम हुन्छ एकातर्फ, अर्कोतर्फ हामी धार्मिकताका फल फलाउँछौँ। साथै यसले परमेश्वरमा धन्यवाद दिलाउँछ। अब ती भाइहरू जसले आर्थिक जटिलता भएर जीवन बिताइरहेका थिए प्रभुका निम्ति, धेरै सतावट परेका क्षेत्रहरूमा बढी गरिबी हुन सक्छ र उनीहरूलाई कुनै अवसर दिइने छैन, कामको, जागिरको, खेदिने काम मात्र हुनेछ, यताबाट उता खेद्ने, उताबाट यता खेद्ने। उनीहरूका सेवाहरू अन्डरग्राउन्ड हुन्छन्, लुकिएका छिपिएको अवस्था हुन्छ र उनीहरूले चाहिँ व्यापार गर्ने, बिजनेस गर्ने, कुनै काम गर्ने अवसर पाउने छैनन्। ख्रीष्टको साक्षी वहन गर्नलाई दौडधुप गर्दै ठिक हुन्छ। यो स्थिति धेरै प्रभुको जनले गरेका छन्। हिब्रू 11ले भन्छ, पृथ्वी उनीहरूको लागि त्यस्तो रमाइलो भएन, गरिबी भएर उनीहरूले जीवन जिउनु पर्यो, बडो डरलाग्दो परिस्थिति भएर उनीहरूको जीवन गुज्रिनु परेको थियो। हिब्रूको 11ले त्यही भन्छ। धेरै प्रभुको जनहरू भारी सतावटको कारणले गरिबी भएर जिउनु पर्यो। 36 पदले भन्छ, अरू चाहिँ गिल्ला गरिएर कोर्रा खाएर त्यसमाथि बन्धन र कैदमा परेर जाँचे। तिनीहरू ढुङ्गाले हाने, आराले चिरे, परीक्षामा परे, तरवारले मारिए, तिनीहरू कङ्गाल भए। कङ्गाल सतावटको कारणले पनि हुन्छ। म्यासेडोनियाको स्थिति पनि त्यो देखिन्छ, भारी सतावट थियो म्यासेडोनिया है। र ती म्यासेडोनियाका सहरहरू व्यापारिक नगरहरू पनि थिएन कोरिन्थ जस्तै। कोरिन्थ एउटा व्यापारिक नगर थियो जहाँ इसाईहरूले काम गर्ने अवसरहरू पाउँथे। काठमाडौँ एउटा व्यापारिक नगर पनि हो, काठमाडौँवासीले काम गर्ने धेरै अवसरहरू पाउँछ। त्यसको तुलनामा विभिन्न ठाउँमा दुर्गम स्थानमा बसेका जनहरूले पाउन सक्दैन। तसर्थ अब हामी देख्छौँ कि गरिबीको एउटा कारण चाहिँ कहिलेकाहीँ सतावट पनि हुनसक्छ र यसरी विभिन्न प्रकारको परिस्थिति उनीहरूले सामना गर्यो कि कङ्गाल भयो भनेको छ, सताव सहँदै पीडा भोग्दै भेडाका छालाहरू र बाख्राका छालाहरू पहिरी चारैतिर घुमिहिँडे। 38 पद, संसार तिनीहरूको योग्य थिएन। संसार उनीहरूको लागि पोजिटिभ देखिएन, सकारात्मक देखिएन। चारैतिर उनीहरूले सतावटहरूको सामना गर्यो, जटिलताको सामना गर्यो। तिनीहरू मरुभूमि, पहाड नै पृथ्वीका गुफा र ओडार रहँदो घुमिहिँडे। मध्यकालमा युरोपको स्थिति त्यस्तै थियो। धेरै ठुलो सङ्ख्यामा विश्वासीहरू जसले ख्रीष्टको नाउँ लिए, है। र क्याथोलिक लगायतका सबै खाले मानिसहरूलाई सुसमाचार सुनाए, विश्वास गरी बप्तिस्मा लिए। तिनीहरूलाई बप्तिस्मा दिइएको कारणले उनीहरूलाई क्याथोलिकले एनाब्याप्टिस्ट भने, यी एनाब्याप्टिस्ट हुन्, दोहोऱ्याएर बप्तिस्मा दिनेहरू विद्रोहीहरू हुन् भने। र क्याथोलिक तथा सरकारको संयुक्त प्रयासबाट भारी मात्रा सतावटहरू भयो। फ्रान्स, इटली लगायतका युरोपका विभिन्न राष्ट्रका ठुला ठुला नगरहरूबाट इसाईहरू खेदिए र त्यसको फलस्वरूप इसाईहरू आल्प्स पर्वतका लेकहरूमा, बेसीहरूमा, अग्ला अग्ला जटिल ठाउँहरूमा गएर आश्रित हुनु पर्यो। तिनीहरूलाई वाल्डेन्सियनहरू भनिए। विशेष गरेर पिटर वाल्डोको नेतृत्वमा ती विश्वासीहरू ख्रीष्टको साक्षी बनेका थिए युरोपमा र तिनीहरूले वाल्डेन्सियन भनिन्थ्यो र ती बेसीहरूलाई आज वाल्डेन्सियन भ्यालिजहरू भनिन्छ, जो चाहिँ आज पनि इटली, फ्रान्स, अस्ट्रियन ती उच्च होइन स्विजरल्यान्ड ती तिनका उच्च पहाडी लेकाली भूभागहरू हुन् जहाँ मान्छे कमै बस्छ। तर जटिलता मान्छे त्यहाँ जान बाध्य हुन्छ। यसर्थ सतावटले पनि विश्वासीहरू गरिबी भएर जानुपर्ने अवस्था हुन्छ। कसलाई थाहा छ, सायद भोलि काठमाडौँमा भारी सतावट हुन्छ, प्रत्येक घरमा इसाईको खोजी गरिन्छ र हामी रसुवातिर र माथि माथि लेकहरूमा जान सायद बाध्य हुन्छ। कसलाई थाहा छ त्यो परिस्थिति नआउला भनेर। अथवा यहाँ रहनेहरू चाहिँ भने भारी गरिबीमा हुनसक्छ। ख्रीष्टको साक्षीको लागि यहाँ लुकेर बस्ने वा अन्डरग्राउन्ड भएर बस्नेहरूलाई कामको र अन्य अवसर नहुँदा भारी गरिबी भएर बस्नुपर्ने हुनसक्छ। तसर्थ ख्रीष्टका साक्षीका निम्ति यहुदियाका भाइहरूले सतावट भोगेको हो, गरिबी भोगेको हो। र अब उनीहरूको लागि कोरिन्थ जस्ता व्यापारिक नगरका धनाढ्य विश्वासीहरूले आफ्नो उदारता प्रस्तुत गर्नु राम्रो कुरा हो। र पावल यसका लागि हौसला दिइरहेछ, उत्साह दिइरहेछ। र यसरी हामी देख्छौँ कि यो कार्य अत्यन्तै सुन्दर कार्य थियो र यस कार्यबाट पवित्र जनहरूको घटी पुरा हुन्छ र यसले परमेश्वरमा धन्यवाद दिलाउँछ। र ती यहुदियाको विश्वासहरू कति खुसी हुँदो हो, कति धन्यवादी हुँदो हो। एउटा पुगीसरी व्यक्तिलाई तपाईँले कुनै कपडा दिनुहोस्, ऊ केही खुसी हुन्छ। तर जसको कपडा केही छैन, लाउने सर्ट प्यान्ट केही छैन, तपाईँ सर्ट प्यान्ट केही कपडा दिनुहोस्, ऊ भारी खुसी हुन्छ। उसको खुसियालीमा अन्तर हुन्छ, ऊ धन्यवाद चढाउँछ, घुँडा टेकेर परमेश्वर धन्यवाद चढाउँछ। यसर्थ हामीले दुखी गरिब हाम्रो बिचमा होला, अभाव पर्नेहरू र टाढा टाढा हाम्रा सङ्गति मण्डलीहरूमा त्यो अवस्थाहरू छन् धेरैको, त्यस्ता व्यक्तिहरूको पहिचान गरेर हामीले सहयोग गर्नु राम्रो कुरा हो। यसले धन्यवाद ल्याउँछ, धन्यवाद वृद्धि गर्छ है। र हामी देख्छौँ कि पावल आफै पनि त्यस्ता परिस्थिति भएर गएकै हुन्। उनी पनि विभिन्न घटी भएर जिरहेको एउटा व्यक्ति हो। प्रभुमा समर्पित वा जीवन अर्पेका व्यक्तिहरूले आर्थिक चुनौती बेहोर्नु पर्ने हुन्छ। उसले गवाही दिएका छन्। फिलिप्पी 2:25 पद हामी पढ्नेछौँ। फिलिप्पी 2:25 र उसले आफ्नो जीवनका गवाहीहरू बाँडेका छन् है। त हामी फिलिप्पी 2:25 पदमा लेखिएको यसरी लेखिएको पाउँछौँ। तरै पनि मैले इपाफ्रोडिटसलाई तिमीहरू कहाँ पठाइदिनु आवश्यक ठाने, जो मेरो भाइ, सहकर्मी र सङ्गी सिपाही हुन्, तर तिमीहरूका चाहिँ दूत मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्। मेरो खाँचो पर्दा उनी पठाइएको हो, उनीद्वारा सहायता ल्याइएको छ, पठाइएको छ है। तसर्थ मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्। पावल आफै पनि विभिन्न खाँचोहरू भएर गएको हो। 4 अध्यायको 18-19 पनि हामी पढ्नेछौँ। 4 अध्याय 18-19।
अब मसँग सब थोक छन् र भरपुर भएको छु। तिमीहरूले एपाफ्रोडिटसद्वारा पठाएका यी कुराहरू पाएर म तृप्त भएको छु। यो मिठो बास्ना आउने सुगन्ध ग्रहणयोग्य बलि हो, जो परमेश्वरलाई खुबै मनपर्छ। तर मेरा परमेश्वरले आफ्नो धनअनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूको सबै खाँचो पुरा गरिदिनु हुनेछ। है त पावल प्रेरित सबै अवस्थामा सन्तुष्ट हुने व्यक्ति हो। धनवान हुँदा अथवा प्रशस्तता हुँदा, किचनमा फालाफल खानेकुराहरू छन् कहिलेकाहीँ, त कहिलेकाहीँ के पनि छैन। यो सबै अवस्थाको पावलले अनुभूति गरेको हो है। र हामी देख्छौँ कि फिलिपी मण्डलीले धेरै पटक पावलको खाँचोमा सहायता गरेको थियो र पावललाई यो विश्वास थियो, पावललाई यो निश्चयता भएको थियो कि मेरा परमेश्वरले आफ्नो धनअनुसार, उहाँ गरिब हुनुहुन्न, महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचोहरू पुरा गरिदिनु हुनेछ, जसरी मेरो गरियो। त्यसैले पावल प्रेरितको एउटा साइड जब थियो, एउटा पार्ट टाइम काम गर्ने कुरा पनि थियो, व्यवसाय थियो, पाल बनाउने काम। तर त्यो सबै र सधैँ समयमा व्यवहारिक हुँदैन, त्यसको व्यापारको पनि समयहरू हुन्छ होइन, त्यो काम गर्ने पनि वातावरण हुन्छ। त उसलाई धेरै जटिलताहरू थिए आर्थिक रूपले। त प्रभुले उनका खाँचोहरू पुरा गरिदिनु भयो र त्यही परमेश्वर जसले मेरा खाँचोहरू पुरा गरिदिनु भएको छ, तिमीहरूको सबै खाँचो पुरा गरिदिनु हुनेछ। र हामीले हाम्रा परमेश्वरमा हाम्रो अभावको लागि भरोसा गर्न सक्छौँ र परमेश्वर विश्वासयोग्य छ। यसर्थ जससँग सम्पत्ति छ, प्रभुलाई धन्यवाद, र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ, आमेन, तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, राम्रो भएन। त त्यसमा परमेश्वर प्रेम कसरी रहला त? हामी पहिलो यूहन्ना 3:17 पढ्नेछौँ। पहिलो यूहन्ना 3:17 पद। यस पदलाई हामी याद गरौँ, यस पदलाई मनन गरौँ। जससँग संसारको सम्पत्ति छ र आफ्नो भाइलाई खाँचोमा परेको देख्छ, तर ऊप्रति आफ्नो हृदय कठोर पार्छ, त परमेश्वर प्रेम कसरी रहन्छ र? 18 पद, हे मेरा साना नानीहरू, वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर कामले र सत्यताले प्रेम गरौँ। कसैले कपडाको खाँचो होला, कपडा दिउँ, तपाईँको कति कपडाहरू तपाईँलाई आवश्यक छैन, दिउँ। तपाईँका अन्य सामग्रीहरू होला, तपाईँलाई आवश्यक छैन, कसैलाई आवश्यक पर्छ, किन्न सकेका छैन, हामी दिन सक्छौँ। यस प्रकारले हामी आफ्नो सम्पत्तिबाट एकअर्काको उन्नतिको लागि वा आवश्यकताको लागि हामी दिन सक्छौँ। यो उहाँको महिमाको लागि हुन्छ। यसर्थ यस कार्यबाट पवित्र जनहरूको घटी पुरा गर्छ। 12 पदले त्यही भनेको हो, दोस्रो कोरिन्थी 8:9-12 पद। यस सेवाको कामले पवित्र जनहरूको घटी मात्र पुरा गर्दैन, तर परमेश्वरले चढाइएको धेरै धन्यवादद्वारा प्रशस्त पनि हुन्छ। सबै विश्वासी धन्यवादी भयो भने कति राम्रो। अभावमा परेका ती होइन जटिल ठाउँमा बसिरहनुभएका ख्रीष्टका साक्षीका खातिर त उहाँहरूले परमेश्वरबाट, परमेश्वरको जनहरू मार्फत प्रेम प्राप्त गर्नुभयो। उहाँहरू कति धन्यवादी हुनुहुन्छ। उहाँले भजन लेख्नुहुन्छ, उहाँले साक्षी बाँड्नुहुन्छ, प्रभुको महिमा हुन्छ। यसर्थ यस कार्यद्वारा वा दिने कार्यद्वारा पवित्र जनहरूको घटी पुरा हुन्छ र साथै यस कार्यबाट प्रशस्त धन्यवादहरू जम्मा हुन्छ। र हामी त्यस्तै गरी 13औं पद पनि पढ्नेछौँ। दोस्रो कोरिन्थी 9 अध्याय 13औं पद। यस सेवाको कामद्वारा ख्रीष्टको सुसमाचारप्रति तिमीहरूको स्वीकार गरेको अधीनताको कारणले, तिमीहरूले स्वीकार गरेको अधीनता कारणले साथै उनीहरूलाई र सबैलाई उदारतासित बाँडिदिनु भएको कारणले उनीहरूले परमेश्वर महिमा गर्दछन्, परमेश्वरको महिमा गर्दछन्। यस सेवाको कामद्वारा अथवा दिने कामद्वारा, दिने एउटा महत्त्वपूर्ण काम रहेछ प्रियहरू, महत्त्वपूर्ण सेवा रहेछ, एउटा वरदानै रहेछ है। कसैलाई परमेश्वर दिनुहुन्छ ताकि उसले देओस्, तर उसले दिँदैन, प्रभुले दिन छोड्नुहुन्छ। इस्राएलीहरूको दशा त्यही हो। परमेश्वर प्रशस्त दिनुभयो, दुध र मह बग्ने देशै दिनुभयो, पाकिरहेको अन्न बाली सारा दिनुभयो, त तिनले दिएनन्, उहाँले दिनै छोड्नु। त यहुदीहरू गरिब भए। तसर्थ परमेश्वर भन्नुहुन्छ तिमीहरूले देऊ, तिमीहरू आशिषित हुनेछौ। तिमीहरू ठग्दैछौ परमेश्वरलाई, परमेश्वरले दिनुभयो तर तिमीहरू दिएनौ र तिमीहरू दुखी मानिस भयो। यसर्थ दिनेहरूलाई परमेश्वरले प्रतिज्ञा दिनुभएको छ, आशिषको प्रतिज्ञा। यस सेवाको कामद्वारा यसै परमेश्वर महिमा हुन्छ। उदारता साथ दिएको त्यस धनका निम्ति वा त्यस उपहारको निम्ति ती यहुदियाका विश्वासीहरूले धन्यवाद दिनेछन् परमेश्वरलाई र उहाँको महिमा गर्नेछन्। प्रभुलाई धन्यवाद। कोरिन्थीका विश्वासीहरूले, दाजुभाइहरूले हामीलाई प्रेम गर्दै आफ्नो धनबाट दिएका छन्, उनीहरूले उहाँको महिमा गर्नेछन्। र यसरी कोरिन्थीहरूको त्यो कार्यले गजबको महिमा हुन्छ। त्यो ज्योतिले, त्यो प्रकाशले मानिसहरू आशिषित हुन्छन्, मानिसहरूले परमेश्वर महिमा गर्छन्। मत्ती 5:16 पदमा हामी हेर्नेछौँ एकैछिनलाई। मत्ती 5 अध्याय 16 पद। त दिने कार्य सधैँ राम्रो हो। त हामीहरू दोस्रो कोरिन्थी 8 अध्याय र 9 अध्याय पुरै दिने कामको विषयमा हेर्दैछौँ। परमेश्वरले यी दुई ठुला ठुला अध्यायहरू किन दिने कामको लागि भन्नुभयो होला? है, हामी दिने कुराको बारेमा कमै बताउँछौँ वा सिकाउँछौँ, तैपनि परमेश्वरले चाहेको समयमा बताउनु पर्छ हामीहरूले पनि, किन यो परमेश्वरको सिकाइनु पर्ने, बताइनु पर्ने महत्त्वपूर्ण सत्यता हो। यो नगरिँदा हामी गल्ती गर्छौँ। र यस प्रकारले हामी परमेश्वर वचन मत्तीको 5:16 पाउँछौँ। मत्ती 5:16 पद लेखिया छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। कसरी तपाईँको ज्योति चम्कन्छ है? तपाईँले आफ्नो कार्यहरूद्वारा आफ्नो ज्योति चम्काउनुहुन्छ। तपाईँको हृदय प्रभुसँग ठिक छ, तपाईँ बत्ती बलिरहनु भएको छ, ज्योति बनिरहनु भएको छ, समस्या छैन प्रभुसँग। यसले स्वभावतः एकअर्कासँग समस्या हुने छैन है। तपाईँको त्यसपछि जुन कार्यहरू हुन् है, ज्योतिका कार्यहरू हुन्, यहाँ भनेको छ तिनीहरूले तिमीहरूको असल कामहरू देखुन्। तपाईँको असल कामहरू अभावमा परेकालाई दिने कार्य होला, सहायता परेकालाई उठाउने काम होला, यी सबै कार्यहरू देख्नेछन् र स्वर्गमा हुनुहुने पिताको महिमा गर्नेछन्। तपाईँ एउटा ज्योति हुनलाई बोलाइएको हो, म एउटा ज्योति हुनलाई बोलाइएको हो र हामीहरूले यस प्रकारले ज्योति छर्छौँ, ज्योति प्रकाशमान गर्छौँ। यो एउटा धार्मिकताको फल हो र धार्मिकताको फलमा पिताको महिमा हुन्छ। हामी यूहन्ना 15:8 पनि पढ्नेछौँ। यूहन्नाको पुस्तकको 15 अध्याय 8 पद, धेरै फल फलाएर हामीले पिताको महिमा गर्छौँ। धार्मिकताका फलहरू यूहन्ना 15:8 लेखिएको छ, तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
तिमीहरू मेरा चेला हुनेछौ। हामीले आफ्नो बारेमा त्यस्तो चिन्ता गर्नु पर्दैन। केवल हामीले फल फलाउँ र त्यसमा स्वाभाविक रूपमा उहाँको महिमा हुन्छ र त्यसमा मानिसहरू आशिषित हुन्छन् है। तसर्थ हामीले धेरै फल फलायौँ भने त्यसैमा पिताको महिमा हुन्छ र हामीहरू उहाँको चेला देखिनेछौँ वा हुनेछौँ। यसर्थ हामीले अरू मानिसहरूलाई आफ्नो कामहरू देखाइरहनु पर्ने होइन, म कसरी राम्रो छु भन्ने देखाउनलाई हाम्रो सङ्घर्ष गर्नुपर्ने होइन। तपाईँ सामान्य जीवन बिताउनुहोस्, प्रभुसँग ठिक हुनुहोस्, ज्योतिमा हिँड्नुहोस्, एकअर्कासँग सही सम्बन्ध राख्नुहोस् र प्रभुको आज्ञा पालन गर्नुहोस्। प्रभुले तपाईँलाई दिनुभएको वरदान मुताबिक त्यस काममा लागिरहनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँको जीवनबाट सबैले आशिष पाउँछ, सबैले तपाईँको प्रशंसा गर्छन् कि परमेश्वरको काम उहाँको जीवनबाट भइरहेछ र परमेश्वर उहाँलाई चलाइरहनु भएको छ। र जब यरूशलेमका प्रेरितहरूले, त्यहाँका एल्डरहरूले, त्यहाँका भाइहरूले पत्रुसलाई सोधे, तपाईँ किन अन्य जातिहरू बिचमा जानुहुन्छ, उनीहरूसँग बस्नुहुन्छ, खानुहुन्छ, यहाँ त्यहाँ गर्नुहुन्छ? त उनले सबै कुरो बताए कि कसरी परमेश्वरले मलाई यहुदी र अन्य जाति भनेर नछुट्याउनु, सबै बराबर हुन्, सबैलाई सुनाइनु पर्छ। त्यही अनुरूप म गएँ, कर्नेलियसको घरमा गएँ, मानिसहरू आए, मैले बताएँ सुसमाचार, विश्वास गरे मानिसहरूले। त्यही बेला पवित्र आत्मा तिनीहरूमा आउनुभयो, अन्य भाषाहरू बोलिए। प्रकाशहरूको दिनहरूमा अन्य भाषा र प्रकाशको एउटा माध्यम हो, ती आए। यी सबै देखेर अथवा यी सबै सुनेर मण्डलीले परमेश्वरले महिमा दिए। प्रेरित 11:8 त्यो हामी पाउँछौँ। त परमेश्वर कार्यहरू जब हामीबाट हुन्छ त स्वभावतः सारा बगालले उहाँलाई महिमा दिन्छन्, होइन, उहाँलाई धन्यवाद चढाउँछन्। यसर्थ दोस्रो कोरिन्थी 9:13 भनेको हो, होइन। दोस्रो कोरिन्थी 9:13 के भनेको हो त? यसबाट उहाँको महिमा हुन्छ, होइन र? दोस्रो कोरिन्थी 9:13 पद, यस कामद्वारा ख्रीष्टको सुसमाचारप्रति भएको तिमीहरूले सुसमाचारप्रति तिमीहरूले स्वीकार गरेको अधीनताको कारणले साथै उनीहरूलाई सबै उदारतासित बाँडिदिएको कारणले उनीहरूले परमेश्वर महिमा गर्दछन्। त दिने कार्यमा उदारता छ, यो चाहिँ नै धार्मिकताको फल हो र यसबाट उहाँको महिमा हुन्छ। र 14औं पदमा लेखिएको छ, अनि तिमीहरूमाथि परमेश्वरको असीम अनुग्रह भएकोले तिमीहरूको निम्ति प्रार्थना गर्दै उनीहरू तिमीहरूको निम्ति तिर्सना गर्दछन्। है त गरिब पवित्र जनहरूले कोरिन्थीका मण्डलीका विश्वासीहरूको उदारता देखेर परमेश्वरमा धन्यवाद चढाउँछन् र उनीहरूको निम्ति प्रार्थना गर्छन्, हे परमेश्वर धन्यवाद, तपाईँले कोरिन्थीका भाइहरूलाई हाम्रो आवश्यकता थाहा गर्न र आफ्नो मुठी खोल्न चलाउनु भयो। हाम्रो बालबच्चाहरूले अब दाल भात खाने भए, रोटी खाने भए र सारा विश्वासी घुँडा टेकेर प्रार्थना गर्छन्, धन्यवाद चढाउँछन् र साथै उनीहरूसँगको सङ्गतिको निम्ति पनि तृष्णा गर्छन्। औ कोरिन्थीका विश्वासी जनहरूलाई भेट्न पाए कस्तो हुन्थ्यो। 14 पद फेरि पढौँ। अनि तिमीहरूमाथि परमेश्वरको असीम अनुग्रह भएकोले तिमीहरूको निम्ति प्रार्थना गर्दै वा धन्यवाद चढाउँदै, योभन्दा अगाडि उल्लेख भए जस्तै उनीहरू तिमीहरूका तिर्सना गर्दछन्। यसले अन्तर्मण्डलीय सङ्गति वृद्धि गर्छ, अन्तर्मण्डलीय प्रेम वृद्धि गर्छ, चासो वृद्धि गर्छ र अन्तर्मण्डलीय वा सङ्गति मण्डलीहरूको बिचको अन्तर्मण्डलीय सम्बन्ध महत्त्वपूर्ण छ। यसले सबैलाई आशिष दिन्छ र तिनका बिचको अन्तर सम्बन्ध वृद्धि गर्ने एउटा माध्यम यो पनि हो। खाँचोमा परेकाहरूलाई सहायता गरेर हामी उहाँहरूलाई हाम्रो प्रेम व्यक्त गर्न सक्छौँ। र 15औं पद, परमेश्वरलाई उहाँको बयान गर्न नसकिने दानको निम्ति धन्यवाद होस्। उहाँको बयान गर्न नसकिने दानको निम्ति। यी सबै बताइरहँदा पावलको हृदय परमेश्वरको महान दानप्रति केन्द्रित छ कि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यूहन्ना 3:16 लेखिया छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर प्रेम बयान गर्न नसकिने प्रेम हो, उहाँको दान बयान गर्न नसकिने दान हो। गलाती 1:4 पनि पढ्नेछौँ। गलातीको पुस्तक 1 अध्याय 4 पद, गलाती 1:4, कोरिन्थीभन्दा अगाडि, के अरे कोरिन्थीभन्दा ठिक पछाडि गलाती 1:4 पदमा हामी पढ्नेछौँ। के परमेश्वर र हाम्रा पिताको इच्छानुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूको निम्ति दिइहाल्नुभयो। उहाँलाई नै सदा सर्वदा महिमा भइरहोस्। आमेन। 4 अनि 5 पदहरू कि उहाँले हामीलाई वर्तमान दुष्ट संसारबाट छुटकारा गराउन, अनन्तताको मुक्ति दिन र साथै वर्तमान दुष्ट संसारबाट छुटकारा दिन, हामी फरक प्रकारले जिउँ भनेर दुष्ट संसारको गतिविधिबाट अलग भएर परमेश्वरको जीवनमा, उहाँको तरिकामा, हैन, उहाँको शैलीमा, मार्गमा जिउँ भनेर उहाँले हाम्रो निम्ति आफ्नो जीवनै दिइहाल्नु। बयान गर्न नसकिने उहाँको अचम्मको यो दान। पहिलो तिमोथी 2:6 पनि हामी हेरौँ। पहिलो तिमोथी 2 अध्याय 6 पद, पहिलो तिमोथी 2:6 लेखिएको छ, जसले सबैका लागि छुटकाराको दानको रूपमा आफूलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो। ख्रीष्ट येशू परमेश्वर अचम्मको दान हो, बयान गर्न नसकिने दान हो, जसले सबैका छुटकाराका लागि आफैलाई दिइहाल्नुभयो। र त्यस्तै गरी हामी अर्को पद पनि पढ्नेछौँ, तीतस 2:14 पद, तीतस 2 अध्याय 14 पद। पावलले यी सबै दिने कुराहरू किन गरिरहेछ? परमेश्वरको सत्यताको, कि जसमा कि उहाँको महान दानको जगमा बताइरहेछ। त उहाँले आफ्नो महान दान नदिनु भएको भए यी सब कुराहरू व्यर्थ हुन्छन्। आधार परमेश्वर स्वयंबाट हो, शिक्षा उहाँ स्वयंबाट हो। तीतस 2:14 लेखिएको छ, हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रो निम्ति दिइहाल्नुभयो। ख्रीष्टको जीवन महत्त्वपूर्ण हो। ख्रीष्टको त्यो जीवन जो हाम्रो लागि दिइयो, त्यसले गर्दा हामीले छुटकारा पाएका हौँ अनन्त दासत्वबाट, सबै खाले अधर्मको परिणामहरूबाट हामी छुटकारा पाएका छौँ। र यो बयान गर्न नसकिने दान सबैभन्दा सर्वोपरि छ, सबैभन्दा माथि छ। त्यसका लागि हामी धन्यवादी हुनु आवश्यक छ र त्यस दानलाई हामीले याद गर्न आवश्यक छ। हामी रोमी 8:32 पनि पढ्नेछौँ। रोमी 8:32 पद र लेखिया छ, उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनुभयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? हाम्रो हातहरू बढाइँदा अथवा हामीले हाम्रो मुठीहरू खोल्दा प्रभुले किन दिन सक्नुहुन्न? हामीले बिउ छर्दा फेरि पनि छर्नलाई किन उहाँले बिउ दिन सक्नुहुन्न? र यसरी हामीले प्रभुको जनहरूको आवश्यकतामा, अभावमा परेकाहरूका निम्ति मुट्ठी खोल्दा प्रभुले दिन सक्नुहुन्छ। उहाँले हाम्रो निम्ति जीवनै दिनुभएको छ। त उहाँका लागि, मैदानको लिली फुलका लागि त्यो रङ्गी चुङ्गी पोसाक होइन, र त्यस्तै गरी आकाशका चराचुरुङ्गीहरूको लागि भोजन उहाँ सजिलै जुटाउन सक्नुहुन्छ र परमेश्वरले मानिसलाई पनि जुटाउन सक्नुहुन्छ। हामीले अनावश्यक रूपमा लोभ गर्नु, लालच गर्नु, थुपार्ने सोच राख्नु धेरैपल्ट यो त्रुटिपूर्ण हुन्छ। धेरैपल्ट हामी धन सम्पत्तिको प्रयोग गर्न जान्दैनौँ, हामी थुपार्छौँ, थुपार्छौँ अनि थुपार्छौँ, कहिले पुग्या हुन्न, कहिले हामी खुसी छैनौँ, कहिले हामी राम्रोसँग खाना र राम्रोसँग जिउन पनि जान्दैनौँ वा त्यो गर्दैनौँ पनि, हामी त्यही अवस्थामा मर्छौँ पनि। र थुपारिएका ती चिजहरू कसैले प्रयोग गर्छन्, धेरै मात्रामा त्यो गलत कामको लागि दुरुपयोग हुन्छ। त परमेश्वरले हामीहरूलाई हाम्रो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। तसर्थ परमेश्वरको उक्त प्रेमबाट, त्यस प्रेमबाट हामी सबै मण्डलीहरूले सिकेको, अभिप्रेरित भएको चाहनुहुन्छ परमेश्वर। यसर्थ दोस्रो कोरिन्थीको 9 अध्याय यहाँ समाप्त हुन्छ। 8 अध्याय नै 9 अध्यायहरू यी दुवै नै ईश्वरीय दानका विषयमा उल्लेख भएका छन्। यसपछि 10 अध्यायमा फरक विषय सुरु हुन्छ। तर 8 अनि 9 अध्याय यो लामो लामो दुईटा अध्यायहरू किन परमेश्वरले हामीहरूलाई धन सम्पत्ति दिनुहुँदो रहेछ, त्यसको अर्थ हामी बुझेका छौँ अब, र हामीले उदारता बुझेका छौँ, अब बिउ छराई बुझेका छौँ। जति हामी छर्छौँ उति नै हामी कटनी गर्छौँ। थोरै छट्ने, थोरै कटनी, थोरै छर्छौँ, थोरै कटनी गर्छौँ, धेरै छर्छौँ, धेरै कटनी गर्छौँ। र साथै परमेश्वरले बिउ छर्नेहरूलाई बिउको अभाव पर्न दिनुहुन्न। परमेश्वरले दिने दान भएकाहरूलाई दिने काम जारी राख्न अभावमा पर्न दिनुहुन्न। तपाईँ वरपर हेर्नुहोस्, बगालमा हेर्नुहोस्, कतिजना अभावमा होला, कति नानीहरूको फी तिर्न गाह्रो भइरह होला, कपी कलम किन्न गाह्रो भइरह होला। हामी त्यसमा चासो दिन सक्छौँ, हामी सहयोग गर्न सक्छौँ। र हामी देख्छौँ यस प्रकारले कोरिन्थीहरूको यस किसिमको उदारताले यहुदियामा भएका ती सतावट वा ती जटिल परिस्थिति भएर गइरहेका अभावमा परेका भाइहरूको घटी पुरा गर्दछ र साथै यसले परमेश्वरमा धन्यवादहरू वृद्धि गर्छ, उहाँको महिमा हुन्छ। परमेश्वरले क्रिस्चियनहरूलाई दिन सिकाउनु भएको छ। किन क्रिस्चियनहरू दिने काम अग्रसर छन्? किन उनीहरूले सिकेका छन्, परमेश्वरबाट सिकेका छन्। र लान्छना छ क्रिस्चियनहरू अरूलाई फकाउँछन्, अरूलाई लालच देखाउँछन् आफ्नो धर्ममा ल्याउन, स्वार्थ पुरा गर्न। कुनै स्वार्थ छैन हाम्रो। मानिसको मुक्ति हुनु उसकै स्वार्थ हो, हाम्रो स्वार्थ होइन। र उसकै स्वार्थको लागि हामी कैयौँ घन्टा हिँड्छौँ पनि, गएर सिकाउन परिश्रम गर्छौँ। कसैको मुक्ति हुनु उसको स्वार्थ हो, हाम्रो स्वार्थ होइन। र क्रिस्चियन्सहरू दयालु हुन्छन्, किन प्रभुले हामीलाई दया गर्न सिकाउनु भएको छ। हामी दिन्छौँ ताकि उसको खाँचो पुरा होस्, उसलाई धर्म परिवर्तन गराउनु हाम्रो ध्येय छैन। म दिँदैछु ताकि उसले धर्म परिवर्तन गरोस्, होइन, त्यो उसको चाहना, उसको इच्छा हो। उसले सुस्नुता बुझ्छ, विश्वास गर्न चाहन्छ, आमेन, राम्रो कि अब अन्धकारबाट ज्योतिमा आउनेछ, जण्या जीवनबाट ऊ एउटा इमान्दार जीवन बिताउनेछ, लडाइँ झगडा गर्ने जीवनबाट इमान्दार सोझो भएर जिउने व्यक्ति बन्नेछ, चोरी ठगी बदमासी गर्ने जीवनबाट ऊ अब एउटा इमान्दार अरूको सेवा गर्ने व्यक्ति बन्नेछ। त्यो राष्ट्रको लागि हितमा छ, समाजको हितमा छ। र हामी दिन्छौँ, त्यसमा हाम्रो स्वार्थ छैन, तर जसले प्राप्त गरे उनीहरूकै स्वार्थको लागि अथवा उहाँहरूको आवश्यकता पुरा होस् भनेर हामी दिन्छौँ कि त्यसबाट उहाँहरूले परमेश्वरलाई महिमा गरौँ, उहाँलाई धन्यवाद दिउँ, उहाँको महिमा होस् अन्तमा।
त हाम्रो बिचमा के हामीमध्ये कोही छौँ त जसले ख्रीष्टको यो महान प्रेमलाई बुझ्या छैनौँ, यो बयान गरेर नसकिने दान बुझ्या छैनौँ? प्रियहरू, ख्रीष्ट येशू तपाईँको लागि मर्नुभयो। ख्रीष्ट येशू किन मानिस भएर आउनुभयो, यो पनि ठुलो रहस्य हो। त बाइबलले भन्छ ख्रीष्ट मानिसको समानतामा आउनु आफूलाई रित्याउनु हो। उहाँ रित्तिएको हो, उहाँको स्तर घटेको होइन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, शरीरमा आउँदा पनि परमेश्वर नै हुनुहुन्छ, तर उहाँ रित्तिएको अवस्था हो। सबै प्रबन्धहरू, सबै महिमाहरू गुमेको अवस्था हो, सबै सामर्थ्यहरू, सबै त्यो किसिमको अधिकारहरूबाट रित्तिएको अवस्था हो। तर परमेश्वरले उहाँलाई उठाउनुभयो। उहाँ हामी सबैको लागि मर्नुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। फेरि उहाँलाई परमेश्वर दाहिने बाहुलीमा राखिएको छ, उही महिमामा राखिएको छ। अब उहाँ अझ उठाइएको छ। अब प्रत्येक घुँडा उहाँको सामु टेकिनुपर्छ। आज कसैले भन्ला हामी किन येशूको सामु घुँडा टेक्नुपर्छ? त्यो कुरा मैले भनिनँ, हामी कसैले भनेनौँ, तर पवित्र शास्त्र बाइबलले भन्छ, उहाँको वचनले भन्छ, त्यो दिन आउँछ। प्रत्येक व्यक्ति उहाँको सामु घुँडा टेक्ने दिन आउँछ। उहाँलाई श्राप्नेहरू, उहाँलाई खेद्नेहरू, उहाँलाई दुःख दिनेहरू, उहाँका जनहरूलाई अनेक थरी व्यवहार गर्ने सबैले उहाँको सामु घुँडा टेक्नुपर्छ। परमेश्वर वचनले भनेको छ र उहाँको वचन पुरा हुँदैछ, पुरा हुन्छ। र साथै हरेक जिब्रोले उहाँलाई प्रभु भन्नुपर्छ। पावल प्रेरित कठोर मान्छे थिए, येशूको सामु घुँडा टेक्दै नटेक्ने मान्छे थिए, येशूको चेलाहरूलाई बाँकी छाड्दै नछाड्ने मान्छे थिए, तर उनले घुँडा टेके र भने येशूलाई, हे प्रभु म के गरौँ, तपाईँ को हुनुहुन्छ? म येशू हुँ। हे प्रभु म के गरौँ? त येशूलाई चिनिसकेपछि उनले भने हे प्रभु, येशूलाई प्रभु भने, हे मालिक म कति अपराधी रहेछु भने उनले स्वीकार गरेको छ। म कति मूर्खतामा जिइरहेको रहेछु। प्रत्येक व्यक्तिले एक दिन येशू ख्रीष्टलाई प्रभु भन्नुपर्छ, उहाँको सामु घुँडा टेक्नुपर्छ। र त्यो दिन अगाडि नै हामीले घुँडा टेक्नु राम्रो हो। के तपाईँ उहाँको सामु घुँडा टेक्न तयार हुनुहुन्छ? के प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु म पापी हुँ, मेरा पापहरूलाई तपाईँ मर्नुभयो, बौरी उठ्नुभयो, म तपाईँमा विश्वास गर्छु। आफ्नो पापहरूको पश्चाताप गर्दै ख्रीष्ट बोलाइरहनु भएको छ। प्रभु हामी हरेक जसले त्यो गरेका छौँ, प्रभुका छोराछोरी भएका छौँ, प्रभु धन्यवाद होस्। प्रभुले हामीलाई काम दिनुभएको छ, विभिन्न काम दिनुभएको छ, वरदानहरू फरक फरक दिएको छ। तीमध्ये एउटा चाहिँ दिने दान हो। र दिने दानले हामीलाई देखाउँछ कि क्रिस्चियनहरू अब कन्जुस हुन सक्दैन, लोभीहरू हुन सक्दैन। तर याद गर्नुहोस्, जो लोभी छ ऊ गरिब हुन्छ। यो कुरो मैले भनिनँ, परमेश्वर वचनले भन्दछ। जो लोभी छ, परमेश्वर दिँदैन, ऊ गरिब हुन्छ। यसर्थ हामीलाई उहाँको प्रतिज्ञा दिएको हुनाले त उहाँका आज्ञाहरू पालन गरी हामी उहाँका महिमा गर्ने धन्य जनहरू भएका हौँ। पवित्र जनहरू घटी मात्र पुरा नभएर त उहाँको महिमा भएका हौँ।